साथीहरू, आज म तपाईहरुलाई राष्ट्रिय अनुसन्धान विभागमा फर्म कसरी भर्ने र कुन वेबसाइटमा भिजिट गर्ने अनि सूचनाहरू कसरी हेर्ने, पाठ्यक्रम कसरी हेर्ने भन्ने बारे सिकाउन गइरहेको छु। र अहिलेसम्म तपाईहरुले फर्म भर्नुभएको छैन र अन्यलमा हुनुहुन्छ भने आजको यस भिडियो तपाईहरुको लागि एकदम काम लाग्नेछ। र ढिला नगरी, धेरै लामो गफ नगरी आजको यस भिडियोलाई सुरु गर्न गइरहेको छु। सुरु गर्नुभन्दा अगाडि यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला, यस्तै जानकारीमूलक भिडियो आगामी एपिसोडमा नछुटाउनुको लागि। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर जुनमा तपाई एक्सेस हुनुहुन्छ त्यहाँ सर्च इन्जिनमा जानुस्। सर्च इन्जिनमा गइसकेपछि यहाँ सर्च बारमा URL type गर्ने ठाउँमा गएर टाइप गर्नुहोस् nidept.gov.np भन्ने वेबसाइट तपाईले टाइप गर्नुपर्ने हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ। टाइप गरेर भिजिट गर्नुहोस्। भिजिट गरिसकेपछि तपाईको सामु राष्ट्रिय अनुसन्धान विभागको अफिसियल पेज खुल्नेछ। त्यहाँ करियर भन्ने अप्सन तपाईले हेर्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि सूचना, पाठ्यक्रम, दरखास्त फारम र नतिजा भन्ने यहाँ तपाईले चारवटा कुरा हेर्न सक्नुहुन्छ। सूचनामा विज्ञापन खुलेको सूचना हेर्न सक्नुहुन्छ, जस्तै यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ अथवा खोलेर हेर्न सक्नुहुन्छ। कुन पदमा के के खुल्यो भन्ने यहाँ हेर्न सक्नुहुन्छ। सूचना हेर्नुहोला डाउनलोड गरेर, म डिस्क्रिप्सनमा पनि राखिदिनेछु लिङ्क। मैले स्पेसल्ली यसमा फार्म कसरी भर्ने सिकाउन गइरहेको छु र पाठ्यक्रम यसमा पाठ्यक्रममा गएर सेम सूचना डाउनलोड गरे जस्तै गरेर डाउनलोड गर्न सक्नुहुन्छ। दरखास्त फारममा हामीले दरखास्त भर्नको लागि फारम आवश्यक हुन्छ। सो फारम हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ। सो फारम यस्तो खालको रहेको छ, जुन फारम म अहिले तपाईँलाई सिकाउन गइरहेको छु। र नतिजामा नतिजा आइसकेपछि आउने पाठ हो यो। सो अहिले यसमा केही पनि छैन। दरखास्त फारम बुझाउनुभन्दा पहिले तपाईहरुले सूचना राम्रोसँग पढ्नुहोला विज्ञापनको, त्यसमा उल्लेख गरिएका कुराहरू धेरै छन्। अनुसन्धान सहायकको लागि +2 चाहिन्छ भने अधिकृतको लागि ब्याचलर चाहिने गरेको छ, यहाँ उल्लेख पनि गरेको छ। र उमेर सम्बन्धी तपाईहरुले सूचनामा हेर्नुहोला। र एउटा ध्यान दिनुपर्ने कुराहरू, दरखास्त फारम दर्ता गर्ने स्थान तपाईले सूचनामा हेर्न सक्नुहुन्छ, यहाँ एकदम ध्यान दिनुहोला। जस्तै राष्ट्रिय अनुसन्धान विभाग बरफ बाग सिंहदरबार काठमाडौँमा छ एउटा। 1 नम्बर प्रदेशको लागि धरान, 2 नम्बर प्रदेशको लागि जनकपुर, 3 नम्बर प्रदेशको लागि हेटौडा, यसैगरी गण्डकी प्रदेशको लागि पोखरा, 5 नम्बर प्रदेशको लागि बुटवल, कर्णाली प्रदेशको लागि वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशको लागि धनगढीमा बुझाउनु पर्नेछ। र दरखास्त दस्तुरमा अनुसन्धान अधिकृतको लागि 1000 भनेको छ र 1000 एउटा खुल्लामा मात्रै हो। प्रत्येक समूहमा 400 रुपियाँ थप दस्तुर लाग्नेछ। र यसैगरी अनुसन्धान सहायक पदको लागि खुल्लामा 300 र प्रत्येक समूहमा 100 रुपियाँ भनेको छ। एकदम ध्यान दिनुहोला। दरखास्त दस्तुर अनलाइन पेमेन्ट गर्नुपर्नेछ, ब्याङ्किङ कारोबार हुनेछ दरखास्त दस्तुरको लागि, जसको लागि राजस्व शीर्षक नम्बर 14224 मा काठमाडौँको लागि राजस्व दाखिला गर्ने ब्याङ्कको नाम यहाँ दिएको छ, एभरेस्ट ब्याङ्क लिमिटेड। राजस्व कोड नम्बर 30103 301073501 र राजस्व खाता नम्बर 001001062 00000 5वटा 0 भनेको छ। र यसैगरी प्रदेश नम्बर 1 को लागि राष्ट्रिय वाणिज्य ब्याङ्क राजस्व कोड नम्बर यहाँ हेर्न सक्नुहुन्छ। र यसै गरी राजस्व खाता नम्बर यहाँ हेर्न सक्नुहुन्छ, नझुक्किनु होला। र प्रदेश नम्बर 2 को लागि पनि राष्ट्रिय वाणिज्य ब्याङ्क छ। र प्रत्येक प्रदेशको लागि प्रत्येक खाता नम्बर फरक फरक छन्। तपाईहरुले सूचनामा अवश्य हेर्नुहोला, यो एकदम हेर्नुपर्ने सूचना हो। तपाईहरुले एकदम झुकिनुपर्ने सूचना छ, एकदम ध्यान दिएर भर्नुहोला। आफ्नो सम्बन्धित प्रदेशको बैंकको खाता नम्बर अनि राजस्व कार्यालय कोड नम्बर एकदम ध्यान दिएर हेर्नुहोला। प्रत्येक प्रदेशको फरक फरक छ। त्यसैले दरखास्त दस्तुर बुझाइसकेपछि बुझाइएको भाउचर दरखास्त फारम सहित संलग्न गर्नुपर्ने छ, यहाँ उल्लेख गरिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। त्यसैले एकदम ध्यान दिएर फिलअप गर्नुहोला, प्रक्रियाहरू अपनाउनुहोला। सो लागौँ आजको दरखास्त फारम भर्ने तरिकातिर। सर्वप्रथम दरखास्त फारम यस्तो लेआउटमा तपाईले प्रिन्ट गर्नुपर्ने हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ पुरै मुखाकृति देखिने हालसालै खिचेको पासपोर्ट साइजको फोटो भनेको छ। सो यसमा तपाईले आफ्नो पासपोर्ट साइजको फोटो इन्सर्ट गर्नुपर्नेछ, टाँस्नुपर्नेछ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ कार्यालय प्रायोजनको लागि भनेको छ। सो यो कार्यालयले भर्ने हो, यो तपाईले भर्नु पर्दैन। यसैगरी पद सम्बन्धी विवरण भनेको छ। विज्ञापनमा उल्लेखित विवरणसहित आफ्नो सम्पूर्ण वैयक्तिक विवरण स्पष्ट बुझिने अक्षरमा लेख्नुहोस् भनेर यहाँ भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ विज्ञापन नम्बर भनेर तपाई सामु स्क्रिनमा देख्न सक्नुहुन्छ। विज्ञापन नम्बर तपाईले सूचनामा जस्तै अनुसन्धान सहायकको लागि भर्दै हुनुहुन्छ भने विज्ञापन नम्बर यहाँ भनेको छ 2/075/076 भनेको छ, यो हो। सो अधिकृतको लागि भर्दै हुनुहुन्छ भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। सो अनुसन्धान अधिकृत र सहायक अधिकृत, अनुसन्धान सहायकको विज्ञापन नम्बर मैले बताएँ, तपाईहरुले यो उल्लेख गर्न सक्नुहुन्छ यहाँ विज्ञापन नम्बरमा। र यसैगरी पद भनेको छ, पद तपाईले कुन पदमा दिन चाहनुभएको हो त्यो यहाँ खुलाउनु पर्नेछ। जस्तै अनुसन्धान अधिकृत हो कि अनुसन्धान सहायक हो त्यो यहाँ खुलाउनु पर्नेछ। र यसैगरी सेवामा प्रशासन लेख्नुहोस् र श्रेणी तहमा तपाईले विज्ञापनमा पाउनुहुन्छ श्रेणी तहको लागि, जस्तै यहाँ मैले तपाईलाई देखाउन गइरहेको छु। अनुसन्धान सहायकको लागि श्रेणी तहमा रापअन द्वितीय श्रेणी सरह लेख्नुपर्नेछ। यसैगरी अधिकृतमा राप तृतीय श्रेणी भन्ने उल्लेख गर्नुपर्नेछ तपाईले फारममा। अनि परीक्षा केन्द्रको लागि अहिले हाललाई छोडिदिनुहोस् यो, किनकि पछि सूचना प्रकाशित हुने बेला थाहा हुन्छ र यो फारम बुझाउने बेला तपाईले त्यहाँ सहकार्य गरे पनि हुन्छ। र 6 नम्बरमा भनेको छ खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदहरूमध्ये निम्नद्वारा तोकिएको समूहका उम्मेद्वारहरूबीच मात्र प्रतिस्पर्धा गराउन भनी छुट्याइएको पदहरूको पदपूर्तिका लागि भएको विज्ञापनमा दरखास्त दिनुभएको भए समूहमा चिन्ह लगाउनुहोस्, गोलो चिन्ह लगाउनुहोस् भनेको छ। सो यदि तपाई समावेशीबाट पढ्नुहुन्छ, समावेशीबाट दिन चाहनुहुन्छ भने यहाँनिर तपाईले आफ्नो कुन समावेशी समूह हो त्यो चुज गरेर गोलो लाउनु होला। जस्तै आदिवासी जनजाति हुनुहुन्छ कि, मधेसी हुनुहुन्छ कि, महिला हुनुहुन्छ कि, दलित हुनुहुन्छ कि या पिछडिएको क्षेत्र, तपाईले आफ्नो सम्बन्धित समावेशी समूहमा गोलो लाउनुहोला। यो एउटा शर्त छ। शर्त भनेको तपाईसँग समावेशी को प्रमाणपत्र हुनु पर्यो। यसैगरी 7 नम्बरमा रहेको छ उम्मेद्वारको पुरा नाम थर भनेको छ। सो यहाँ आफ्नो नाम देवनागरीमा लेख्नुहोस्, नेपाली अक्षरमा लेख्नुहोस् र यहाँ अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल अक्षरमा लेख्नुपर्ने हुन्छ सबै। नझुक्किनु होला, एकदम ध्यान दिएर बिस्तारै आनन्दका साथ फारम फिलअप गर्नुहोस्। र स्थायी ठेगाना भनेको छ, आफ्नो स्थायी ठेगाना नागरिकतामा जुन छ त्यही भन्नुपर्ने हुन्छ, जिल्ला अनि यहाँ महानगरपालिका भए महानगर टिक लाउनु पर्ने हुन्छ। महानगरपालिका भए महानगरपालिकामा टिक लाउनु पर्ने हुन्छ। नगरपालिकामा भए नगरपालिकामा टिक लाउनु पर्ने हुन्छ। गाउँपालिका भए गाउँपालिकामा टिक लाउनु पर्ने हुन्छ। र गाउँपालिका अथवा महानगरपालिका अथवा नगरपालिका तपाईँको जुन हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र वडा नम्बर कति हो त्यो यहाँ उल्लेख गर्नुहोस्। अनि आफ्नो वडाको हुलाक कति नम्बर वडामा कुन गाउँमा छ त्यो यहाँ सबै उल्लेख गर्नुपर्ने हुन्छ। र फोन नम्बर भनेको ल्यान्डलाइन नम्बर उल्लेख गर्नुहोला र मोबाइल नम्बरमा हजुरको आफ्नो मोबाइल नम्बर यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र यसै गरी तपाईँको टोल के हो त्यो टोल पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र पत्रचार गर्ने ठेगाना भनेको छ, सो यो हुलाकमै पर्छ, सो हुलाकको ठेगाना दिए पनि हुन्छ अथवा अस्थायी तपाईँको अहिले हाल बसोबास गरिरहेको ठाउँको पनि दिन सक्नुहुन्छ। यसै गरी यहाँ आफ्नो इमेल उल्लेख गर्नुपर्ने हुन्छ। र 10 नम्बरमा भनेको छ उम्मेदवारको बाबुको नाम थर, तपाईँको बाबुको नाम थर यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यसै गरी आमाको नाम थर उल्लेख गर्नुपर्ने हुन्छ। नागरिकतामा माथि सुरुमा नेपाली लेख्नुहोस्, अनि बाबुको नागरिकता नम्बर र आमाको नागरिकता नम्बरलाई कमा गरेर छुट्याएर लेख्नुहोला। र बाजेको नाम थरमा आफ्नो बाजेको पुरा नाम थर लेख्नुहोस्। नागरिकतामा नेपाली लेखेर नागरिकता नम्बर उल्लेख गर्नुपर्ने हुन्छ, सेम कुरा हो। र पति पत्नीको नाम थर यहाँ उल्लेख गरेर यहाँ पनि नागरिकता नम्बर र नागरिकताको किसिम नेपाली हो, सो नागरिकता नेपाली लेखेर यहाँ फिलअप गर्नुपर्ने हुन्छ। र उम्मेदवारको जन्ममिति भनेको छ, यहाँ विक्रम सम्वतमा उल्लेख गर्नुपर्ने हुन्छ, कति साल कति महिना कति गते यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र इस्वी सम्वतमा पनि उल्लेख गर्नुपर्ने हुन्छ यहाँ यदि थाहा छ भने। र हालको उमेर तपाईँको कति हो त्यो यहाँ कति वर्ष पुगेर कति महिना कति दिन सबै उल्लेख गर्नुपर्ने हुन्छ। एकदम नहतारिएर एकदम बिस्तारै ढुक्कका साथ भर्नुहोस्, फिलअप गर्नुहोस्। र मातृभाषा तपाईँको के हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै मगर हुनुहुन्छ भने मगर, नेवार हुनुहुन्छ भने नेवार, चौधरी भाषा, मैथिली भाषा तपाईँको जे छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँको लिङ्ग यहाँ लेख्नुहोला, पुरुष भए पुरुष, महिला भए महिला। र धर्ममा तपाईँको धर्म उल्लेख गर्नुपर्ने हुन्छ। हुलियामा तपाईँको हुलियाबारे उल्लेख गर्नुपर्ने हुन्छ यहाँ। र साथीहरू यहाँ शैक्षिक योग्यताको विवरण भनेको छ। सो यहाँ सुरुमा अध्ययन गरेको शैक्षिक संस्थाको नाम भनेको छ। सुरुमा एसएलसी देखि सुरु गर्नुहोला। हजुरले एसएलसी दिएको, एसईई दिएको स्कुलको विद्यालयको संस्थाको नाम यहाँ उल्लेख गर्नुपर्ने हुनेछ। शैक्षिक उपाधिमा एसएलसी लेख्नुपर्ने हुन्छ। र यसै गरी उत्तीर्ण गरेको साल कहिले हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। श्रेणी अथवा ग्रेड भनेको छ, यदि तपाईँ श्रेणीवाला पढ्नु भएको छ भने श्रेणीमा उल्लेख गर्नुहोस् र ग्रेडमा छ भने ग्रेडमा उल्लेख गर्नुपर्ने हुन्छ। तपाईँको जुन छ त्यही उल्लेख गर्नुहोला। र कुल प्राप्ताङ्क प्रतिशत भनेको छ, टोटल प्रतिशत पर्सेन्ट कति आयो, जम्मा प्रतिशत यहाँ आएको उल्लेख गर्नुपर्नेछ। र मुख्य विषयहरू यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यसै गरी +2 गरेको शैक्षिक संस्थाको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यसै गरी उपाधिमा एचएसइबी लेख्नुहोला यदि तपाईँ नेपालबाट गर्नुभएको हो भने, र आउट अफ नेपालबाट गर्नुभएको छ भने यहाँ त्यही लेख्नुपर्ने हुन्छ कुन उपाधि हो तपाईँको। जस्तै नेपालमा त +2 को एचएसइबी हुन्छ, हायर सेकेन्डरी एजुकेसन बोर्ड भन्छ। सो नेपालको लागि एचएसइबी उल्लेख भयो। र उत्तीर्ण गरेको साल यो तपाईँहरूले उत्तीर्ण गरेको साल यहाँ भर्ने र श्रेणी अथवा ग्रेड यहाँ भर्ने र कुल प्राप्ताङ्क प्रतिशत यहाँ फिलअप गर्नुपर्ने हुन्छ। र यसै गरी मुख्य विषयमा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र यसै गरी तेस्रो नम्बरमा अधिकृतसम्म भनेको छ। सो त्यसैले मैले ब्याचलरसम्मको कुरा गरिरहेको छु। सो यहाँ ब्याचलर गरेको क्याम्पसको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र उपाधिमा तपाईँको पोखरा युनिभर्सिटी हो भने पियु राख्नुहोस्, काठमाडौँ युनिभर्सिटी हो भने केयु राख्नुहोस्, र यसै गरी त्रिभुवन युनिभर्सिटी हो भने टियु राख्न सक्नुहुन्छ। यसै गरी यस्तै तपाईँको जुन युनिभर्सिटीबाट तपाईँले ब्याचलर स्नातक गर्नुभएको छ त्यो उपाधि यहाँ लेख्नुपर्ने हुन्छ। उत्तीर्ण गरेको साल, शैक्षिक उपाधि, श्रेणी अथवा ग्रेड र कुल प्राप्ताङ्क प्रतिशत र मुख्य विषयहरू सेम सबैमा एउटै कुरा लागू हुन्छ। सो आफ्नो डकुमेन्ट हेर्दै भर्दै गर्नुहोला। र तालिम प्राप्त भए तालिमको विवरण भनेको छ। सो यहाँ तालिम यदि कुनै तालिम लिनुभएको छ भने यहाँ तालिमको विवरण पनि भर्नुपर्ने हुन्छ। जस्तै अनुसन्धान सम्बन्धित कुनै तालिम लिनुभएको छ र कम्प्युटर तालिम पनि लिनुभएको छ भने त्यो तालिम डिटेल्सहरू यहाँ भर्न सक्नुहुन्छ। जस्तै यहाँ तालिम दिने संस्थाको नाम र ठेगाना भनेको छ। तपाईले तालिम लिनुभएको कलेज अथवा इन्स्टिच्युट अथवा कुनै संस्था होला, त्यसको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ ठेगाना सहित। प्रमाणपत्रको नाम र किसिम भनेको छ, जसमा प्रमाणपत्रको किसिममा तपाईले सिटिभिटीबाट लिनुभएको छ कि कुनबाट लिनुभएको छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र किसिममा तपाईको प्राविधिक हो कि अप्राविधिक त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ, नझुकिनु होला। र तालिम लिएको साल यहाँ उल्लेख गर्नुहोस् र तालिमको अवधि कति हो त्यो यहाँ उल्लेख गर्नुहोस्। 15 महिने, 18 महिने अथवा कति हो तपाईँको यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र मुख्य विषय यहाँ उल्लेख गर्नुहोस् र कैफियतमा केही छ भने लेख्दा हुन्छ, छैन भने छोडिदिनुहोस्। र यसै गरी यहाँ अर्को पानामा नोकरीको विवरण भनेको छ। बहालवाला कर्मचारीले मात्र अनिवार्य रूपमा भर्नुपर्ने भनेको छ। सो सम्बन्धित विभागमा काम गरिरहेको कर्मचारीको लागि हो। अस्थायी रूपमा बाहिर प्राइभेट अथवा अन्य ठाउँमा काम गरिरहेको कर्मचारीले भर्दा पनि हुन्छ, नभर्दा पनि हुन्छ भनेको छ। र आफ्नो अनुभवहरू यहाँ भर्दा फरक पर्दैन, जसको लागि यहाँ कार्यालयको नाम यहाँ भर्नुहोस् र पद केमा कुन पदमा रहेर काम गरिराख्नु भएको छ यहाँ भर्नुहोस्। र सेवा समूह र उपसमूह के के हो तपाईँको आफ्नो सेवा समूहहरू सबै यहाँ भर्नुपर्ने हुन्छ। सेवामा प्रशासन परिहाल्यो, समूह र उपसमूहमा कुनै संस्थामा हुन्छ कुनैमा हुँदैन। सो यहाँ आफ्नो जे छ त्यही भर्नुहोस्। श्रेणी वा तह छ भने भर्नुहोस्, छैन भने छोडिदिनुहोस्। र स्थायी, अस्थायी, करार वा ज्यालादारी के हो आफ्नो त्यो यहाँ एउटा भर्नुहोस् छानेर। र कुन मितिदेखि कुन मितिसम्म यहाँ गरिराख्नु भएको छ, गर्नुभएको थियो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र हाल अस्थायी भए कुन मितिसम्म बहाल रहने हो, यो खास गरेर बहालवाला कर्मचारीको लागि हो। सो बहालवाला कर्मचारीले यहाँ भर्नुपर्ने हुन्छ। र सो पदमा रहेर गर्नुपर्ने कामको विवरण भनेको छ र सो यहाँ कामको विवरण उल्लेख गर्नुपर्ने हुन्छ। र यसै गरी यहाँ विवरण भर्ने कर्मचारीको दस्तखत यहाँ तपाईँको आफ्नो दस्तखत गर्नुहोस् र नामथर, पुरा नामथर लेख्नुहोस् र यो फारम भरेको मिति यहाँ उल्लेख गर्नुहोस्। र यो कार्यालय प्रयोजनको लागि हो, कार्यालय प्रमुखको लागि। सो यो तपाईँले भर्नु पर्दैन। यसै गरी यहाँ ल्याप्चे लाउनु पर्ने हुन्छ, दायाँ यहाँ बायाँ ल्याप्चे लाउनु पर्ने हुन्छ। र यहाँ फेरि उम्मेदवारको दस्तखत, तपाईँको आफ्नो दस्तखत गरेर यहाँ मिति उल्लेख गर्नुहोस्। र यो राष्ट्रिय अनुसन्धान विभागको कर्मचारीले भर्ने हो, सो यो तपाईँहरूले भर्नु पर्दैन। र यसै गरी अर्को पेजमा जाउँ, यो प्रवेश पत्रको लागि यहाँ फेरि एउटा फोटो टाँस्नु पर्ने हुन्छ र यहाँ तपाईँको पुरा नाम थर लेख्नुहोस्। विज्ञापन नम्बर मैले अगाडि भनेको थिएँ, सूचनामै हुन्छ यो विज्ञापन नम्बर। र सेवामा प्रशासन लेख्नुहोस् र पदमा तपाईँको पद कुनमा अप्लाई गरिरहनु भएको छ सो त्यो पदमा पद यहाँ उल्लेख गर्नुहोस्। र खुल्ला सहितको समावेशी समूह भनेको छ। सो खुल्ला सहितको समावेशी समूह भनेपछि यहाँ तपाईँले आदिवासी जनजातिमा दिनुभएको छ कि पिछडिएको क्षेत्रमा दिनुभएको छ कि मधेसीमा हो कि दलित तथा अपाङ्ग हो कि तपाईँको जुन छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र श्रेणी तथा तहमा अधिकृत र सहायकको फरक फरक हुने भएकोले विज्ञापन नम्बरमै हुन्छ। र यो माथि जुन तपाईँले उल्लेख गर्नुभएको छ अगाडिको पेजमा सो त्यही नै हेरेर फिलअप गर्नुपर्ने हुन्छ। र परीक्षा केन्द्र हाललाई छोडिदिनुहोस्, नभए यो कोअर्डिनेट गर्नुहोला। प्रवेशपत्र बुझाउने ठाउँमा सम्बन्धित केन्द्रमा सम्पर्क गर्नुहोला। र उम्मेदवारको दस्तखत नमुना भनेको छ, आफ्नो दस्तखत यहाँ भर्नुहोस्। र यसै गरी अलि मुनतिर भनेको छ राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीले भर्नु भनेको छ, सो यो तपाईँहरूले भर्नु परेन। यसै गरी हाललाई भर्नुपर्ने यति नै हो। र यो अन्तिम पेजमा पनि सेम अगाडि भर्नुभएको थियो प्रवेशपत्र, त्यही कुरा नै दोहोरिएको छ, यसमा नझुकिनुहोला। यो दुईवटा हुन्छ किनकि एउटा परीक्षा सञ्चालन गर्ने राष्ट्रिय अनुसन्धान विभागले राख्दछ र एउटा तपाईलाई दिने गर्दछ। सो यो दुईवटा भर्नुपर्ने हुन्छ, त्यसैले नझुकिनुहोला। सो साथीहरू, यो थियो राष्ट्रिय अनुसन्धान विभागमा फारम कसरी भर्ने, दरखास्त फारम कसरी भर्ने भन्ने बारे हल्का सानो टिप्स गाइड। मलाई आशा छ तपाईहरुले यस भिडियोलाई धेरै सहयोग गर्यो होला यदि तपाई नयाँ दरखास्त फारम भर्ने हुनुहुन्छ भने। र अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ र तपाई नयाँ हुनुहुन्छ यस च्यानलमा भने यस च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस्। म यस्तै जानकारीमूलक भिडियोका साथ उपस्थित हुने नै छु। यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन पाउन चाहनुहुन्छ भने छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। यति भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु र केही सल्लाह सुझाव, केही समस्या भए कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। यति भन्दै अर्को एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।